ल हरिओम। सम्पूर्ण प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा। अब हामी ध्यानबाट बाहिर आइसक्यौँ। अब थोरै समय म हजुरहरूलाई यो फ्लोर म दिन खोजिरहेको चाहिँ छु। हजुरहरूले आफूलाई त्यस्तो केही जिज्ञासाहरू अथवा केही त्यस्तो चाहिँ अब सवालहरू केही भएदेखि अथवा सुझावहरू केही भएदेखि हामीलाई राख्न सक्नुहुनेछ। यहाँहरूले ह्यान्ड रेज गरेर गर्नुभयो भने हुन्छ अथवा आफैले अनम्युट गरेर पनि आफ्नो कुराहरू राख्नुहोला यदि छ भने है। अब समय त हाम्रो गइसकेको चाहिँ छ। बिचमा हाम्रो आज यहाँ केही नयाँ मित्रहरू हाम्रो बसन्त कार्कीजी आउनुभएको थियो। यदि हुनुहुन्छ भने हजुर कहाँबाट हो, भिडियो खोल्न सक्नु मिल्ने भए भिडियो खोलेर, नत्र त्यति पनि बोल्नु हुनुहुन्छ। त्यसपछि हाम्रो ओप्पो OPPOASS लेख्नु भएको छ। एकचोटि अनम्युट गर्नु त हजुरलाई एकचोटि मैले त्यहाँ यो सङ्केत पठाएको छ, यो त्यहाँ अक्षरमा छुनु त एकचोटि। यहाँ OPPOASS लेख्नु भएको छ नि, मैले त्यहाँ अक्षर आएको छ, हेर्नु त एकचोटि। यसलाई यो रात हो, सुन्नु न, ल अब बोल्नु त एकचोटि हजुर। अनि बोलौँ न, बोलौँ त।
ए हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर म चाहिँ काठमाडौँबाट।
काठमाडौँ कहाँबाट हजुर?
मनमैजु।
ए मनमैजु। हजुरको नाम चाहिँ, शुभ नाम चाहिँ?
जमुना थापा।
ए जमुना, हजुर। त्यही त, अब ल सधैँ सधैँ आउनु होला। हजुरलाई धेरै धेरै चाहिँ स्वागत छ हाम्रो यो लुम्बिनी जुम प्रयोगशालामा। अनि हजुर जमुना के भन्नुभयो?
जमुना थापा।
जमुना थापा। अनि कसरी आइपुग्नु भयो नि हाम्रोमा भन्नु त?
मैले यो जीवन विज्ञानको भिडियोहरू चाहिँ हेरिरहेको थिएँ।
ए हेर्नुहुन्छ, अनि त्यहाँबाट थाहा पाउनुभयो हजुर। ल हजुर,
एकदम मन पर्ने। अनि यो चाहिँ फेसबुकमा यसो हेर्दाखेरिमा अनि यो जुम मिटिङ भनेर त्यहाँ आयो, अनि त्यस पछाडि अनि एड गरेको।
ए ल कस्तो मजाले, ल हजुर है, साह्रै आफै कति मजाले आइपुग्नु भएछ। ल हजुरलाई धेरै धेरै स्वागत छ। ल अनि आज पहिलो दिन हो कि आज पहिलो दिन?
हजुर मेरो पहिलो दिन हो यसमा।
ल ल अब लगातार आउनु होला है, कम्तीमा 21 दिन चाहिँ नछोडिकन आउनु होला। त्यसपछि अनि 21 दिनपछि चाहिँ आफूलाई के कति प्रभाव पर्यो, कस्तो हुँदो रहेछ भन्ने कुराको एकदम पुरै याद गर्नु होला। ल त्यसपछि अनि थाहा हुन्छ है त। ल हजुरलाई धेरै धेरै स्वागत छ, धेरै स्वागत छ। ल जमुनाजी, मैले नाम आज चाहिँ मैले नाम चेन्ज गरिदिएको छ, भरे म हजुरलाई भेटेर त्यो नाम कसरी चेन्ज गर्ने भन्ने आफैले यदि भएन भने म त्यो हजुरलाई त्यो सहयोग गर्ने चाहिँ छु। ल यसरी नै अरू मित्रहरूले त आजको नयाँ मैले यहाँ अघि मैले भनेको थिएँ, हाम्रो के भन्ने थियो, बसन्ती कार्कीजी हुनुहुन्छ हजुर? ल हुनुहुन्छ भने मैले सङ्केत पठाएको छ। ल त बसन्त कार्कीजी हुनुहुन्न जस्तो छ। ल है, बसन्त कार्कीजी हुनुहुन्न भने अरू कोही मित्रहरू आफ्नो त्यस्तो केही भाव चाहिँ साट्न चाहिँ यदि चाहनुहुन्छ भने लु त, होइन भने हामी चाहिँ समापनतिरै लाग्छौँ है त। के छ ल आजको ध्यान विधि कस्तो लाग्यो अलिकति थोरै चाहिँ सेयर गर्नुहुन्छ? ल हाम्रो रमाजी हजुर, ल त एकचोटि बोल्नु त एकचोटि हजुर, अनम्युट गर्नु न हजुर। भयो हजुर।
हरिओम।
हजुर हरिओम।
मलाई त अलि ढाड र घुँडा दुख्ने भएको हुनाले मलाई चाहिँ अलिक गाह्रो हो, अरू त राम्रो भयो।
ए अनि अडेस लाग्नु भएको थियो कि थिएन?
हजुर, अडेस लागेको छु।
कति हो? ठिक छ, अडेस लाग्नु मिल्छ, अडेस लाग्नु मिल्छ, तर अडेस लाग्दा पनि यो हाम्रो मेरुदण्ड चाहिँ सिधा पार्ने भन्नेको मात्रै हो है।
अडेस हजुर, तकिया राखेर बसेको छु।
ल ल ठिक छ।
अलिक
त्यो घोडा दुख्ने चाहिँ छ भनेदेखि चाहिँ अब हजुरले अब त्यो पलेटी कस्नै पर्छ भन्ने चाहिँ छैन, त्यसलाई चाहिँ यसरी सिधै यसरी पनि बस्न सकिन्छ।
हजुर।
जस्तो हाम्रो यहाँ ताराजी प्रायः त्यसरी बस्नु भएको हुन्छ, हुनुहुन्छ नि?
सिधा। हजुर, म पनि एकछिन त घुँडा यस्तो गरेँ। हजुर।
ठिक छ, त्यो मिल्छ, मिल्छ त्यो।
दुख्ने भएर।
अनि जस्तो आज हामीले त्यो पुतली आसन गराएको चाहिँ त्यो के भनेदेखि कतिपयलाई चाहिँ त्यो अब पलेटी कसेर बस्न पनि नसक्ने अवस्थामा त्यो सकियोस् भनेर मैले त्यो एउटा आज अलिकति नयाँ अभ्यास पनि गराएको हो है।
हजुर।
ल ठिक छ। अनि अलि गाह्रो भयो तर अब विधि त एकदम उपयोगी नै लाग्यो नि होइन?
हजुर, हो।
आफूलाई हराइयो नि होइन त, आफू कहाँ पुग्यो पुग्यो होइन त, आफू छु भन्ने नै लाग्यो त है।
हजुर, हो। हजुर।
ल कस्तो राम्रो, हजुरलाई धेरै धेरै बधाई छ। र हाम्रो अरू अरू कोही मित्रहरू ल भन्नु त, आफ्नो केही त्यस्तो भाव चाहिँ साट्नु पर्ने चाहिँ छ भने लु लु बसन्तजी हजुर, लु त लु बोल्नु हजुर।
नमस्कार, हरिओम।
ल हजुर, हरिओम।
हजुर।
2-4 दिन भयो हजुर आइराख्नु भएको, आज पहिलो दिन त होइन नि होइन?
होइन होइन, आज हजुर।
आइराख कति दिन भयो आज?
4 दिन।
4 दिन भयो। ल हजुरलाई पनि धेरै धेरै स्वागत छ। दुईजना पो त्यहाँ बसेर देखिन्छु त, त्यहाँ को को बस्नु भएको हो?
होइन, म एक्लै हो।
ए एक्लै हो? ए हजुर, ठिक छ ठिक छ। ल अनि यहाँ कहाँबाट हजुर?
दुईजना त अस्ति मेरो छोरी बसेकी थिइन्।
ए हो, त्यही त, छोरी कति मजाले छ।
हजुर।
हामी कहाँबाट हो?
म बुटोल रूपन्देहीबाट, देवीनगर।
रूपन्देहीबाट। ल हजुरलाई धेरै टाढा पाउँछ, धेरै धेरै चाहिँ स्वागत छ हजुर। अब हाम्रो यहाँ अब बाहिर विदेशबाट पनि हुनुहुन्छ भनेपछि हजुर त यहाँ हामी आफ्नै परिहाल्यो होइन। ल धेरै धेरै स्वागत छ हजुर। ल सधैँ आउनु होला। 4 दिन भनेपछि कम्तीमा गनी गनी 21 दिनपछि चाहिँ अनि हामीलाई के भयो त्यो चाहिँ अब परिवर्तन कति आयो कि आएन हाम्रो मनमा, हाम्रो भावनामा, हाम्रो विचारमा, हाम्रो चाहिँ शरीरमा आएको परिवर्तन केही न केही आउँछ, त्यो कुरो थाहा पाइराख्नुपर्छ है हजुर। र अनि त्यसपछि त्यतिखेर अब हाम्रो जसको पालो परे पनि त्यो दिन मेरो आज 21 दिन हो, मेरो अनुभव यस्तो भयो भनेर हामीलाई साट्नु होला। त्यो भयो भने अरू बढ्ता अरूलाई पनि त्यसबाट प्रेरणा मिल्छ। ल है त, हजुरलाई धेरै धेरै स्वागत छ। ल अब हाम्रो सुलोचनाको आज चाहिँ बोल्न के छ, मिल्छ, आवाज आउँछ अलि राम्रो? ल एकचोटि आउँछ भने अलि अस्तिको साटो बोलाउँ त। ल आज अनि कस्तो भयो, आजको विधि कस्तो लाग्यो? यो सजिलो विधि छ यो गर्न, ल भएन, ल बोलौँ ल।
यो सजिलो विधि रहेछ।
अलि वरै आएर बोल्दा पनि हुन्छ।
हरिओम।
ल हरिओम। ल।
विधिहरूमा चाहिँ यो अलिक धेरै अलिक सजिलो रहेछ, सजिलो रहेछ। अब पहिल्यै भन्नुभयो जस्तै के अरे थाहा हुँदैन ध्यानमा गएको भनेर, थाहा पाइने रहेनछ ध्यानमा गएको, त्यो उसमा थाहा पाइने रहेनछ। अब विधिहरू त सबै विधिहरू अब आफ्नो आफ्नो एउटा एउटा रोगको लागि, आफ्नो शरीरको लागि सबै नै राम्रो छ होइन। अनि तर यो चाहिँ अब बसी बसी गर्ने सजिलो भएकोले, अब एउटा श्वास प्रश्वासको भएकोले धेरै राम्रो।
श्वास प्रश्वास पनि यो मन्त्रको पनि हो, त्यो ओम भनेर है, यो मन्त्रको पनि जप हो।
मन्त्र।
यो पछि हामीले त्यो आफै जपिन्छ, यो हामीले आवाज निकालिरहनै पर्दैन है त। ल अब हाम्रो ल भक्ति सर हजुर, ल त यहाँ मैले ह्यान्ड रेज गरेको देखेँ, कता हुनुहुन्छ ल त बोलौँ न हजुर, बोलौँ।
हरिओम हजुर।
हजुर हरिओम।
मेरो भिडियो चाहिँ अफ भयो, ठिकै छ। सबै
ठिक हुन्छ, हुन्छ बोलौँ न।
कल्याण मित्र शान्तजीलाई धेरै धेरै धन्यवाद, अहोभाव राम्ररी गराइदिनु भयो, आनन्द आयो। म त ध्यानमा बसेको कता कता हराएँ जस्तो भयो, हराएछु निकै बेर।
हजुर।
अनि उठिसक्नुभयो, उठ्नु न भनेर श्रीमतीले बिउजाउँदा मात्रै म बिउजेको।
ए हजुर।
अनि त्यहाँबाट आनन्द आइरहेछ। सधैँ अब यसरी नै गर्न पाइयोस् र यसरी जोडिन पाइयोस्, आफूले आफूभित्र पस्न पाइयोस्, आफूले आफूलाई खोज्न पाइयोस् भन्ने नै मेरो एकदम ध्यान यसैमा छ। धेरै धेरै धन्यवाद हजुर कल्याण मित्र। अरू पनि धेरै दिव्य मनहरूलाई धेरै धेरै अभाव र यहाँ जोडिनु हुने कल्याण मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। हवस् त, धेरै धेरै धन्यवाद।
ल ल ल हजुरलाई पनि धेरै धेरै धन्यवाद। ल सबैजना मित्रहरू अब आफआफ्नो हिसाबले आफ्नो भाव चाहिँ प्रकट गरिदिनु भयो, त्यसको निम्ति धेरै धेरै खुसी प्रकट गर्दछु।